तारको जालोले काठमाडौँ सहर कुरूप बनेको हामी देख्दै आएका छौँ। यसै समस्याको समाधानको निमित्त अब विद्युतीय तार भूमिगत हुने भएको छ। तारहरू भूमिगत भएपछि सहर सुन्दर हुने विश्वास प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गर्नुभएको छ।
विद्युतका तारहरू बाटाभरि, टेलिफोनका तारहरू बाटाभरि झुन्डिने अवस्थामा
अर्को पनि गर्नु, अर्को अर्को अर्को। गुड।
मुक्त हुन्छ र सुन्दर स्वच्छ सफा।
कुन कुन क्षेत्रमा तारहरू कसरी भूमिगत भइरहेका छन् यसबारेमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ यस्तो भन्नुहुन्छ।
महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रहरू बालुवाटार, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, महाराजगञ्ज आदि स्थानहरूमा करिब 250 किलोमिटर 11,000 भोल्टेजका भूमिगत लाइन तथा करिब 400 किलोमिटर 400 भोल्टेजको भूमिगत प्रसारण लाइन, भूमिगत लाइन निर्माणको साथै करिब 250 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछ्याइनेछ। रत्नपार्क वितरण केन्द्र अन्तर्गतका क्षेत्रहरू Ratnapark, New Road, Anamnagar, Thamel, Tripureshwar, Singha Durbar, Lazimpat, airport, Chabil, Jorpati आदि स्थानहरूमा करिब 200 किलोमिटर 11,000 भोल्टेजका भूमिगत लाइन तथा करिब 400 किलोमिटर 400 भोल्टेजको भूमिगत लाइन निर्माणको साथै करिब 200 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछाइनेछ।
तार भूमिगत हुने भएपछि सर्वसाधारणले पनि खुसी व्यक्त गरेका छन्।
एकदम राम्रो यो पोजिटिभ कुरा हो। यो यसरी झार्लाङ झुर्लुङ गर्दाखेरि त हाम्रो देशको सो नै हराएको छ। विदेशी पर्यटक आउँदा पनि एकदम नराम्रो देखिरहेको छ। अब भूमिगत हुँदाखेरि एकदम राम्रो देखिन्छ।
यो भूमिगत गरेको त राम्रै हो होइन, बाहिरतिर पनि यस्तै गरेको हुन्छ। अब यो तारहरू यसो लट्ठातिर अल्झिँदाखेरि अब कति एक्सिडेन्ट पनि भइरहेको हुन्छ होइन।
करिब 7 अर्बको लगानीमा यो तारहरू भूमिगत गर्ने कार्य भइरहेको छ। यो भएमा स्मार्ट सिटीको अवधारणालाई समेत सहयोग पुग्नेछ। त्यसैले यो काम समयमै सकिनु पर्दछ।